हामी सबैको चाहना खुसी हुनु, सुमधुर सम्बन्ध स्थापित गर्नु, समृद्ध हुनु हो। तर सबैको गुनासो के छ भने नि, मैले खोजे जस्तो खुसी प्राप्त गरेको छुइनँ, मैले खोजे जस्तो स्वास्थ्य प्राप्त गरेको छुइनँ, सुमधुर सम्बन्ध खै महसुस त्यति छैन, समृद्धिको के हो कुरा अहिलेसम्म पनि म दौडिरहेको छु मेसिन जस्तै, तर खोइ मैले खोजेको समृद्ध प्राप्त गरिरहेकै छुइनँ। कतै हामीले जे कुरा प्राप्त गर्न खोजिरहेको छौँ त्यो प्राप्तिमा मात्र दौडिरहेको छौँ कि जे कुरा प्राप्त भइसकेको छ अलरेडी त्यसप्रति हामी कृतज्ञ छौँ कि छैनौँ? प्रश्न यहाँलाई मेरो छ। यदि हामी साँच्चीकै समृद्ध हुन चाहन्छौँ, स्वस्थ हुन चाहन्छौँ भने आज मसँग जे अलरेडी छ, जसलाई मैले भोग गरिरहेको छु, ती कुराप्रति हामी थ्याङ्कफुल छौँ त? अधिकांशले के भन्नुहुन्छ भने मेरो राम्रो स्वास्थ्य छैन, म सोध्छु क्या स्वस्थ छैन, कहाँनिर समस्या छ? उहाँले भन्नुहुन्छ सर मेरो दाँत दुखेको थुप्रो वर्ष भइसक्यो। कसैले भन्नुहुन्छ मेरो घुँडा दुखेको 10 वर्ष भइसक्यो। कसैले भन्नुहुन्छ मेरो पेट दुख्न थालेको, एसिडिटी भएको धेरै वर्ष भइसक्यो। तर म भन्छु तपाईँको पेट त दुख्यो ठिक छ, अरू अङ्गहरू? सर अरू अङ्गहरू सबै ठिक छन्, तर मलाई घुँडा मात्र दुखेको हो। तर दिमाग हाम्रो कहाँ गइरहेको छ, चेतना कहाँ गइरहेको छ? घुँडामा मात्र। हाम्रो नदुखिने चिजहरूप्रति, हामीसँग राम्रो भएको चिजहरूप्रति हाम्रो फोकस छैन नि। जसरी फोकसलाई बदलिन्छौँ जीवन बदलिन्छ। चेतनालाई जहाँ जहाँ तपाईँले लानुहुन्छ त्यहाँनिर नै ऊर्जा सञ्चार हुन्छ। तपाईँले दुःखमा फोकस गर्नुभयो भने तपाईँको चेतना दुःखतिर जान्छ, तपाईँले सुखतिर फोकस गर्नुभयो भने तपाईँको चेतना सुख उन्मुख हुन थाल्छ। त मैले यहाँ भन्न खोजेको फन्डामेन्टल कुरा के हो भने my dear friends, कतै हामी घुँडा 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 मात्र भनिरहँदा घुँडालाई थप जोखिममय त बनाइरहेको छैनौँ। यदि मसँग राम्रा भएका, स्वस्थ भएका अन्य कुराहरूप्रति म थ्याङ्कफुल भएँ भने गजबको कुरा के छ भने नि my dear friends, secret चाहिँ घुँडा अब ठिक हुन थाल्छ। तपाईँ जे सोच्नुहुन्छ, जे महसुस गर्नुहुन्छ, जे कुरालाई बार बार दोहोऱ्याउनुहुन्छ, तपाईँको अवचेतन मनमा त्यो प्रोग्राम हुन्छ। भनेपछि म के चाहन्छु त? म समृद्ध चाहन्छु, म खुसी चाहन्छु, म सुमधुर सम्बन्ध चाहन्छु भने म चाहनु जे गरेको छु नि चाहनामा, ती कुरालाई मैले बार बार फिल गर्नु पर्यो। तर हामी के भन्छौँ भने ममा त्यस्तो फिलिङ नै आउँदैन। मैले बार बार धेरै प्रोग्राममा भनिसकेँ, फिलिङ त्यो आउनको लागि तपाईँले ती बिरुवालाई रोप्नु भएको छ, ती बिउलाई बीजारोपण गर्नुभएको छ। कागतीलाई रोपेर स्याउको आशा गर्नु बेकार हुनसक्छ। स्याउलाई रोपेर सुन्तलालाई आशा गरेको झैँ मैले सुखलाई रोपेर दुःख आशा गरे झैँ, अथवा भनौँ दुःखलाई रोपेर सुख आशा गरे झैँ, त्यो किमार्थ भाइस वर्षा हुन्छ। त मैले यहाँ भन्न खोजेको कुरा के हो भने कमसेकम हामीले जे प्राप्त गर्न खोजिरहेको छौँ त्यो प्रतिको फिलिङलाई बढाउन नम्बर वान, र अरू कुरा जे आज मसँग जे छैन त्यो कुरामा मात्र हामी फोकस भइरहन्छौँ नि, आज मसँग के छ त्यो कुरामा हामी किन फोकस नहुने? यो कार्यक्रम हेरिरहँदा my dear friends, तपाईँको इच्छा चाहनाको एकदमै पत्र पत्र तपाईँको मनमा होला। गोल बनाउनु भन्ने कुराहरू हुन्छ नि, गोल सेटिङका कुराहरू, त्यसमा धेरै लिस्टहरू तपाईँसँग होलान्। तर my dear friends, चाहनाका कुराहरू प्राप्त नहुने बहानाहरू भइरहँदा पनि अहिले तपाईँसँग धेरै कुरा छ my dear friends. ल मलाई भन्नुहोस् त, तपाईँको यो आँखा दुईवटा एकदम मलाई देखिराख्नु भएको छ, सबल छ नि। म भन्छु मलाई एउटा आँखा दिनुहोस्, त्यसलाई म 5 लाख रुपियाँ दिन्छु, तपाईँ दिन सक्नुहुन्छ? त भर्खरै भन्दै हुनुहुन्थ्यो नि मसँग केही पनि छैन। हेर्नुहोस् त, एउटा आँखाको मूल्य 5 लाखभन्दा पनि तपाईँले दिन सक्नुहुन्न, दुईवटा आँखाको मूल्य my dear friends 10 lakh 15 lakh दिन सक्नुहुन्छ? के मार्न सक्नुहुन्न। हरेक अङ्ग प्रत्यङ्गको मूल्यलाई हेर्दै जाने हो भने हामी अमूल्य अमूल्य एउटा क्वान्टम, एउटा फेनोमेना अथवा क्वान्टम बढी हो म भन्न रुचाउँछु। त्यस कारणले हामीले यसलाई हेरेकै छैनौँ यसरी। हामीसँग जे छ त्यो कुरामा हामी फोकस अथवा हाम्रो चेतनालाई लगिरहेकै छैनौँ। हालाकि हामी खालि मसँग जे छैन, आज मसँग एउटा बाइक होला, हो मसँग अहिले गाडी छैन, तपाईँसँग एउटा राम्रो गाडी होला, अझ त्योभन्दा राम्रो गाडी नहोला, तर आजसम्म तपाईँ गाडी चढ्ने सोच राख्नेसम्म ल्याउनको लागि तपाईँसँग साइकल, स्कुटी, बाइकले त दिएको हो नि त। आज पनि त त्यही बाइकलाई चढेर तपाईँ कहीँ हिँडिराख्नु भएको छ, त्यही गाडीलाई चढेर कहीँ पुगिराख्नु भएको छ भने चाहिँ त्यो पुऱ्याइरहने चिजलाई पहिला थ्याङ्कफुल हुने कि नहुने? ग्रेटिच्युडको रुल्समा के छ भने सिक्रेट my dear friends, तपाईँ आज जे छ तपाईँसँग त्यो कुराप्रति थ्याङ्कफुल हुनुभयो भने तपाईँले प्राप्त गर्न चाहने हरेक कुराहरू इजिली प्राप्त गर्न सकिने धेरै इभिडेन्सहरू छ my dear friends. त यहाँनिर कहाँ रहेछ त ल हेर्नुहोस् त, मसँग के छ त? मसँग स्वास्थ्य छ, मसँग घर छ, हो, मसँग सानो घर होला, सानो घर त छ, एटलिस्ट म ठुलो घर प्राप्त गर्न चाहन्छु, तर पहिला मैले सानो घरलाई थ्याङ्कफुल हुने कि नहुने? म मेरो परिवारप्रति थ्याङ्कफुल हुने कि नहुने? हो, परिवारको बानी सुध्रिनु पर्ला, ओके, परिवारको बानी रूपान्तरित भइदिए अझ राम्रो हुन्थ्यो सम्बन्ध, तर एटलिस्ट परिवार त छ। आज कति व्यक्तिहरूसँग परिवार नभएको कारणले एक्लोपनको शिकार भइराख्नु भएको छ, विषादले भरिएर डिप्रेसन एन्जाइटीको शिकार भइराख्नु भएको छ। कमसेकम अलिकति सुध्रिनु पर्ने व्यक्ति नै किन नहोस्, तर पनि तपाईँसँग एउटा परिवार छ। हामी भएको कुराप्रति किन थ्याङ्कफुल नहुने? यो थ्याङ्कफुललाई मैले हेर्दै जाने क्रममा my dear friends, मैले धेरैचोटि यो ग्रेटिच्युडको अभ्यास गर्ने एउटा मैले साधना गर्ने क्रममा मैले यति कुराहरू भेटेँ भने कुनै यस्तो कुरा छैन my dear friends त्यहाँनिर थ्याङ्कफुल हुन नसकिने कुनै पनि कुरा छैन। मैले अक्सर मेरो क्लासमा ग्रेटिच्युडको 21 डेजको अनलाइन सेसनहरू म गर्छु, त्यति बेला मैले मान्छेलाई ग्रेटिच्युड लिस्ट बनाउन लगाउँछु। तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ छोड्नुहोस् त्यो कुरालाई, पहिला तपाईँसँग के के कुरा छ त्यसलाई पहिला महसुस गरौँ न। भएको कुरालाई थाहा पाएर नभएको कुरालाई पाउने इच्छा राख्नु अस्वाभाविक पक्कै होइन। तर तपाईँसँग भएको कुरा नै थाहा छैन, मसँगको स्ट्रेन्थै थाहा छैन, मसँग जानेको नलेजै मलाई थाहा छैन, म अरू अरू कुरा मात्र पाउन चाहन्छु भने म रियालिटीमा म हुन्न my dear friends. त्यति बेला उहाँले मलाई भन्नुहुन्छ दिनको 10वटा ग्रेटिच्युडको लिस्ट सर आज सर कसरी लेख्ने? म भन्छु तपाईँसँग आज सुन्दर घर छ, घरप्रति थ्याङ्कफुल हुनुहोस्। सर घर भएपछि कोठा लेख्न मिल्छ? म भन्छु घर भएपछि कोठा नलेख्नुहोस्, परिवार लेख्नुहोस्। परिवार भएपछि मैले सारा काका काकी बुवाआमा सबै लेख्ने नहो, एउटा परिवार लेख्नुहोस् भन्दै जाँदा सर 10वटा लेख्न गाह्रो भयो। तर जब 14 दिनदेखि 15 दिनसम्म उहाँले 15 × 10 150वटा ग्रेटिच्युडको लिस्ट लेख्न थाल्नुहुन्छ, उहाँहरू मलाई भन्नुहुन्छ गाह्रो छ। मैले सोध्छु नो, मसँग हजारौँ त्यस्ता लेख्ने कुराहरू फुर्न थाल्यो। किनभने फोकस बदल्यो कि क्यामेरा बदल्यो, क्यामेराले जहाँ देखाइन्छ रेकर्ड त त्यही हुन्छ नि my dear friends. जब मैले उहाँहरूलाई त्यो हौसाउन थालेपछि उहाँले भन्नुभयो सर घरको किला छ नि, किला एउटा काँटी पनि त्यतिको इम्पोर्टेन्ट लाग्यो अरे कि कहिलेकाहीँ त्यो काँटी नभइदियो भने चुकुल लाउन सकिँदैन, कहिलेकाहीँ त्यो काँटी भएन भने कुनै एउटा पिक्चर्स झुन्डाउन सकिँदैन। त्यतिको ग्रेटिच्युडको महसुस हुन थाल्यो। र हुँदा हुँदा उहाँले मलाई भन्नुहुन्छ मैले जस्तै कुनै एउटा यस्तो वस्तु छैन, एउटा सानो एउटा कुनै एउटा ढुङ्गा नै किन नहोस्, हरेक कुरामा थ्याङ्कफुलनेस देख्न थाल्यो अरे। त्यसको अर्थ के हो त? हिजोसम्म मसँग यो छैन छैन भएको व्यक्तिको फोकस बदलिन साथ मसँग यो छ, यो छ, यो छ, एटलिस्ट मसँग यो त छ नि, कमसेकम म भन्छु तपाईँसँग आज के छैन त? परिवार छ, घर छ, गाडी छ, एजुकेसन छ, हालाकि यसलाई बढाउनु पर्छ, त्यो आफ्नो ठाउँमा छ ठिक, तर भएको कुराप्रति तपाईँ कहिल्यै थ्याङ्कफुल हुनुहुन्छ त? त्यही नभएको कुराले नभएको कुरा प्राप्त गर्ने एउटा हामीसँग त्यो खुबी नै बनेको छैन। सो my dear friends, मैले यहाँ के तपाईँहरूलाई उत्प्रेरित गर्न खोजिरहेको छु भने तपाईँसँग आज के छ कमसेकम लिस्ट बनाउनुहोस्, कमसेकम थाहा पाउनुहोस् के के चिज चाहिँ मसँग रहेछ। अब हेर्नुहोस् है, अलिकति यसलाई फरक पर्सपेक्टिभबाट हेरौँ। घाम लागिरहेछ यतिखेर, घाम लागिरहेको छ, त्यसले के के गरिरहेछ ल भन्नु त? घामै छैन भने यो संसारमा हामी बाँच्न सक्छौँ? प्लान्ट्सहरू बाँच्न सक्छ, केही पनि बाँच्न सक्दैन, भिटामिन डी प्राप्त हुन्छ? हुँदै हुँदैन। र यो ज्योतिषशास्त्र अन्तर्गत पनि घामलाई अत्यन्त महत्त्व प्लानेटको रूपमा लिइन्छ, राइट? यो कुरा यहाँलाई थाहा छ। भनेपछि घाम हुनुको तपाईँलाई फाइदा यति पाइरहेछ भने कहिले तपाईँ घामप्रति थ्याङ्कफुल हुनुहुन्छ? मैले कहिलेकाहीँ फेसबुकको स्ट्याटसहरू लेख्ने गर्दाखेरि बिहान उदाइरहेको क्षितिजबाट पारिलो घाम, चिरबिर चिरबिर चराको आवाज, सिरसिर सिरसिर आइरहेको हावाको त्यो स्पर्श, thank you thank you यो नेचर भन्दाखेरि धेरैले के भन्यो भने आदर्श सर खालि यही लेख्नुहुन्छ, त्यो घाम हिजो लागेको अस्ति लागेको निकोर्सी फेरि लाग्नेछ। त म भन्छु मैले देखेको हरेक घाम नवीन छ, पृथक छ, हिजोको घाम होइन, आज मैले फरक देख्छु किनकि मेरो दृष्टि बदलेको छ। पक्कै पनि त्यो घाम हिजोको होइन। जब तपाईँ दृष्टि बदल्नुहोस् त्यो घामप्रति तपाईँ यति थ्याङ्कफुल हुनुहुन्छ। तर गजबको कुरा के हो भने घरमा श्रीमतीले मैले यत्रो गरेँ मलाई thank you दिएन भनेर तपाईँलाई कम्प्लेन गरेको हुनसक्छ, बच्चाले गरेको हुनसक्छ, तर घामले कहिल्यै मैले यत्रो अनकन्डिसनल रूपमा मैले प्रकाशित गरिरहेको छु, आदर्श कहिल्यै thank you दियो उहाँले कहिले माग गरेको मलाई थाहा छैन आजसम्म। हावाले कहिल्यै मैले अक्सिजन दिइरहेको छु, यस्तो गर्मीमा स्पर्श गरिरहेको छु चिसो झोकाले कहिले थ्याङ्कफुल बन भनेको छ? मैले गरिरहेको प्रति मलाई कसैले एक्नोलेज गर्नुपर्छ भनेको छ? यो चिसो शीतल पानीले कहिले पनि मैले तिम्रो प्यास मेटिएँ, तिमीलाई thank you देऊ, पैसा ल्याऊ कहिले भनेको छ my dear friends? किनभने यसलाई इसेन्सियल फोर्स भनिन्छ my dear friends. अस्तित्वगत एउटा फ्लो, एउटा अस्तित्वगत चेतना कहिल्यै पनि उहाँहरूले न पक्षपात गर्नुहुन्छ न कन्डिसन राख्नुहुन्छ, न मलाई देऊ भनेर उहाँले भिखारी जस्तै बेगिङ गर्नुहुन्छ। ऊ सधैँ गिभर हो। त्यही भएर हामीले के भन्छौँ, विधाता, जसले दिन सिकाउँछ, दिने मात्र काम गर्छ, त्यही विधाताबाट जन्मेको हामी दाता, हामीले पनि दिन सिकाएको हो नि त। तर आज हामी दिन खोज्दै खोज्दैनौँ, पायो भने होइन, पैसा पाउँदा हामी यति खुसी हुन्छौँ, हामीले नै खाजा खाएको बिल तिर्नु पर्दा अलिकति मुखमा स्माइल त्यति आउँदैन। मैले खाएको हो, श्रीमतीलाई सपिङ गरिदिएको हो, बच्चालाई सपिङ गरिदिएको हो, तर पैसा तिर्नुमा हामीलाई के छ भने अलिकति खिन्नता छ, गयो भन्ने। तर त्यो पैसा कहाँ गइरहेछ त? मेरै श्रीमतीको लुगामा, मेरै बच्चाको लुगामा, स्कुल फीमा। त्यो त लगानी होइन र, त्यहाँ गएको खर्च त होइन नि। तर मानसिकता के भयो भने मैले खालि गुमाइरहेको छु, दिनु परेकै गुमाइरहनु पर्यो। तर मलाई सोध्नुहुन्छ भने मलाई दिन बढी आनन्द आउँछ, किनभने दिएपछि मलाई अनुभूति बेसी छ। जति दिन पाउनुहुन्छ, जति लुटाउनुहुन्छ, त्यति नै युनिभर्सले तपाईँलाई दिन्छ। My dear friends, आउँदा एपिसोडहरूमा यसको गहनतामा हामी छलफल गर्नेछौँ। त यहाँहरूले केही प्राप्त गर्न चाहनु भएको छ, आजसम्म तपाईँले प्राप्त गर्न लाख कोसिस गर्दा पनि प्राप्त गर्न त्यति सकिराख्नु भएको छैन भने अब फोकसलाई बदल्नु पर्यो। मसँग के के छ, मैले के के प्राप्त गरिसकेको छु, यो कुरा हामीले जान्नु पर्यो। बल्ल हामी ग्रेटिच्युड यानि कि अहोभावको शैली सिक्छौँ। अहोभावलाई दुई हिसाबले गर्न सकिन्छ। एउटा मसँग अलरेडी प्राप्त भइसकेको कुराप्रतिको थ्याङ्कफुल हुने, र अर्को चाहिँ मैले प्राप्त के के गर्न चाहन्छु त्यो कुरा प्राप्त भइरहेको फिलिङ गर्ने। दुईटा कुरा याद गर्नुपर्छ। एउटा हामी एक्सपेक्टेसनमा हुन्छौँ, भनेको मतलब म प्राप्त गर्न चाहनु, एक्सपेक्टेसन आशा, र एक्सपेक्टेसन जब फुलफिलमेन्ट हुँदैन, मानवीय मन के हुन्छ, उद्वेलित हुन्छ, भित्रबाट एकदमै इरिटेसन हुन्छ र हामीले ला मैले यस्तो प्राप्त गर्ने इच्छा गरेँ तर पाइनँ। तर म के भन्छु भने प्राप्त भइरहेको फिलिङ गर्न पाइयो नि। यदि तपाईँले समृद्ध बन्न चाहनुहुन्छ, यदि तपाईँले महिनामा लाख कमाउन चाहनुहुन्छ भने, अहिले तपाईँले हालाकि 10,000 कमाएको होस् महिनामा, तपाईँ लाख कमाइरहेको फिल त गर्न सक्नुहुन्छ नि। यहाँले मलाई भन्नुहोला, सर कमाइ छ 10,000, मैले कसरी फिल गर्ने? हो, यही फिलिङप्रति हामी अत्यन्त बेगिङ अथवा अत्यन्त तल्लो लेभलको हाम्रो सोचको कारणले अथवा अनुभूतिको कारणले हामीले त्यो प्राप्त गर्नै सक्दैनौँ। तपाईँहरूले आफ्ना साथीहरू आजको दिनमा हेर्नुहोस्, कोही साथीहरू अल ओभर वर्ल्डमा कत्रा कत्रा युनिभर्सिटीमा पढाउनुहुन्छ होला, कोही मान्छे अति धेरै समृद्ध हुनुहुन्छ होला, तपाईँसँगै हलो जोतेको, तपाईँसँगै आली मिलाउँदै गरेको, तपाईँसँगै हिजोको दिनमा गुच्चा खेलेका साथीहरू किन उनीहरू त्यहाँ पुगेर तपाईँ किन यहाँ हुनुहुन्छ, या अझ किन तपाईँ जतिको पनि अरू साथीहरू हुनुहुन्न? कहिले याद गर्नु भएको छ त्यहाँनिर के कुराको फरक थियो? स्कुल त्यही थियो, परिवेश उही थियो, खाने खाजा त्यही थियो, सबै त्यही थियो नि, तर त्यहाँनिर समझ व्यक्ति बिल्कुल फरक थियो। त्यहाँनिर तपाईँले जे कुराप्रति अन्डरस्ट्यान्ड गर्नुभयो र त्यो व्यक्ति जो सफल बने त्यसले सोच्ने तौर तरिका नै फरक भयो। कति मान्छे सफल हुन्छ नि, उनीहरूले पहिलादेखि नै मलाई के भन्नुहुन्थ्यो भने, सर म सधैँ त्यो स्थानमा देख्थेँ, म नेपालमा थिएँ तर पनि मैले अक्सफोर्ड पढिरहेको म देख्थेँ, म न्युयोर्कमा घुमिरहेको देख्थेँ, म क्यानाडाको कुनै सहरमा स्टेटमा हिँडिरहेको देख्थेँ। भनेको मतलब उनीहरूले त्यो कुरा प्राप्त त्यो क्षणमा गरेका थिएनन्, तर उनीहरूले प्राप्त गरिरहेको फिलिङ गरिरहेको थियो। My dear friends, यहाँनिर सोच्नुहोस्, थट्स भनेको विचार, विचार भनेको के हो त? हाम्रो मस्तिष्कको भाषा हो। अर्को कुरा फिलिङ भनेको हाम्रो शरीरको भाषा हो, हेर्नुहोस् है। र ग्रेटिच्युड भनेको हस्ताक्षर हो तपाईँको भावनाको। My dear friends, तपाईँ जति अहोभाव गर्नुहुन्छ भावनामा हस्ताक्षर हुँदै जान्छ र त्यो युनिभर्समा त्यो सिग्नेचर पुग्छ। तपाईँको सिग्नेचर मिलेन भने ब्याङ्कले पैसा दिँदैन, राइट? तर तपाईँको भावनामा सही सिग्नेचर भएन भने नि म्यानिफेस्टेसन गलत हुन्छ। त ती साथीहरू त्यहाँ किन पुगे, म किन यहाँ पुगेँ, या म जतिको पनि सफल त्यति भएन भन्दाखेरि मैले ती कुरालाई बार बार फिल गर्न सकेँ। त आज तपाईँ जहाँ हुनुहुन्छ नि, तपाईँले याद गर्नुहोस्, आजभन्दा 5 वर्ष अघि यो ठाउँमा पुगिरहनको लागि तपाईँले त्यही खालको सोच, त्यही खालको फिलिङ र त्यही खालको बानीलाई दोहोऱ्याइराख्नु भएको थियो र पो तपाईँ आज यहाँ हुनुहुन्छ। कोही व्यक्ति फिल्मका बारेमा बढी कुरा गर्थ्यो भने आज उहाँहरू फिल्म निर्देशक हुनुहोला। कोही व्यक्ति साहित्यका बारेमा बढी प्र्याक्टिस गर्नुहुन्थ्यो भने आज उहाँहरू कवि बन्नुहुन्थ्यो होला, बन्नु भइरहेको होला। त्यसैले यी कुरालाई हामीले हेऱ्यौँ भने फिलिङ इम्पोर्टेन्ट रहेछ my dear friends. तपाईँले भन्नुहुन्छ प्राप्त मैले गरिरहेको छैन, फिलिङ कसरी गर्ने हो? त्यही फिलिङको स्तर नराम्रो भएको कारणले, त्यो हैसियत हाम्रो नपुगेको कारणले नै त्यो कुरा प्राप्त गर्न हामी सक्दैनौँ। युनिभर्सको रुल्स के छ भने ल अफ एट्र्याक्सनलाई तपाईँले सुन्नुहुन्छ भने, सिक्रेट रोन्डा ब्राइनका किताबहरूलाई तपाईँले हेर्नुभएको, स्पर्श गर्नुभएको छ भने त्यहाँनिर रोन्डाले यही कुरा बताइरहेको छ। युनिभर्समा आकर्षणको एउटा नियम छ, तपाईँ जस्तो कुरा तपाईँले राख्नुहुन्छ त्यही कुरा फर्किने हो नि। तपाईँले ढुङ्गालाई माथि हान्नुभयो भने तपाईँतिरै फर्किन्छ। भनेको मतलब जस्तो कुरा तपाईँले रेडिएट गर्नुहुन्छ युनिभर्समा त्यस्तै फिर्ता आउँछ। त बिहान उठ्दादेखि नचाहिने सोच्नुहोस्, नचाहिने नचाहिने परिस्थिति सिर्जना आउँछ। बिहान उठ्न साथ नचाहिने मनमा आए तापनि वाउ I am thankful, होइन, म एकदम खुसी छु भन्ने हिसाबले रेडिएट गर्न थाल्नुहोस्। तपाईँको आजको दिनभरिमा राम्रा राम्रा साथीहरू भेटिन्छ, राम्रा राम्रा परिस्थितिहरू भेटिन्छ, राम्रा राम्रा अवस्थामा गुज्रिनुहुन्छ। त यहाँबाट के रहेछ त भन्दा मैले प्राप्त गरी नसक्दा पनि मैले फिल गर्न सक्दो रहेछु। जस्तै उदाहरणको लागि तपाईँले मैले पानी परेको फिल गर्नुहोस् भन्यो भने नि मजाले यहाँले गर्न सक्नुहुन्छ। मैले जत्रो ठुलो पानी परेको फिल गर भने पनि गर्न सक्नुहुन्छ। काठमाडौँभरि, अमेरिकाभरि, जापानभरि जहाँ तपाईँले हेरिराख्नु भएको छ त्यो कन्ट्रीभरि पानी परेको छ भन्दा पनि तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। तर मैले यहाँलाई पैसा माथिबाट झरिरहेछ ल फिल गर्नु त भन्यो भने सर पैसा खोइ कहाँ झर्नु, पहिलो बिलिफ नै आउँछ। तपाईँले त्यो विश्वासै हुँदैन कि पैसा झर्न सक्छ, नम्बर वान। र मैले यो कोठाभरि भन्नु भने तपाईँले अलिअलि सक्नुहोला, तर मैले यो देशभरि भने सक्नुहुन्न। भनेको मतलब त्यो बिलिफमा नै छैन कि जब तपाईँसँग कुनै बिलिफमा नै ती कुरा आएन भने त्यो कुरा तपाईँसँग आउने डिजर्भै गर्दैन। पैसाको प्रति तपाईँको धारणा गलत छ, स्वास्थ्यप्रति तपाईँको धारणा गलत छ, तपाईँको परिवारप्रतिको सम्बन्धको धारणा गलत छ भने त्यो कुरा तपाईँ प्राप्त गर्न डिजर्भ नै गर्नुहुन्न my dear friends. आज तपाईँसँग सुस्वास्थ्य छैन, आज तपाईँसँग सुमधुर सम्बन्ध छैन भने तपाईँ आफ्नो सम्बन्धप्रति, स्वास्थ्यप्रति तपाईँको विश्वास ठिक छैन। ब्रेनलाई केही फरक पर्दैन प्रिय मित्रहरू। तपाईँ ठान्नुहुन्छ होला ब्रेनलाई सबै कुरा थाहा छ, नो, ब्रेनलाई केही मतलब छैन। तपाईँ जस्तो विश्वासले रोप्नुहुन्छ नि ब्रेनले त्यही कुरा लिइदिन्छ। जस्तै म मेरो भविष्यप्रति म असाध्यै खुसी छु, म आहा आनन्दित छु, मेरो हर दिन हर क्षण राम्रो छ भन्ने मैले फिल गरेँ भने नि मेरो भविष्य त मेरो वर्तमानको रियालिटी हो नि my dear friends. भोलि त कहिले आउँदैन, म हरेक राति भोलिलाई खोज्दै सुत्छु, बिहान उठ्दा फेरि आज भइसकेको हुन्छ। मैले हेर्नुहोस् त भोलिलाई लखेट्न थालेको र आज नै म पाउँछु, वर्षौँ भयो म राति सुत्छु भोलिको लागि, तर बिहान उठ्दा आज भइसकेको हुन्छ प्रिय मित्रहरू। त्यस कारणले मैले यहाँनिर यहाँलाई भन्न खोजेको मतलब त्यो फिलिङ इम्पोर्टेन्ट रहेछ कि तपाईँ कसरी त्यो फ्लोलाई फिल गर्नुहुन्छ। त्यस कारण ग्रेटिच्युडको दुईवटा रुल्समध्ये नम्बर वान, आज मसँग जे छ त्यो प्रति थ्याङ्कफुल हुने र भोलि म के चाहन्छु त्यो प्रति पाइरहेको फिल गर्न सकियो नि त। ल तपाईँलाई फाइदा नै सही, तपाईँले पाइरहेको फिल गर्दा यति धेरै फाइदा हुन्छ भन्यो भने तपाईँले किन गर्नुहुन्न, पक्कै पनि गर्नुहुन्छ। त्यस कारण यदि तपाईँ आज अस्वस्थ हुनुहुन्छ, doesn't matter my dear friends, दुःखी नहुनु। तपाईँलाई डक्टरले भन्नुभएको होला ठिक हुन धेरै गाह्रो होला, ओके, मेडिकल साइन्सको अनुसारले त्यो कुरालाई पनि हामी अनुसरण गर्न सक्छौँ। तर मेडिकल साइन्सभन्दा पनि, हरेक इन्फर्मेसनभन्दा पनि त्यति सबल हामीसँग भित्रको मस्तिष्क युनिभर्सल पावर बिल्कुल फरक हो। र ग्रेटिच्युड यस्तो कुरा हो my dear friends, HeartMath Institute क्यालिफोर्नियाले गरेको रिसर्चलाई मैले पढिरहँदा मलाई एकदमै एकदम गजब लाग्छ। त्यहाँनिर के छ भने कोहिरेन्सको उहाँले टेस्ट गर्ने मेसिन छ, जो हालाकि हामीसँग पनि छ, हामीले धेरै इन्जिनियरहरूसँग एउटा प्रयोग पनि गरेका थियौँ। त्यहाँनिर तपाईँको हार्ट र ब्रेनको सुसङ्गत यानि कि कोहिरेन्स छ कि छैन हेर्न मिल्छ। जस्तै तपाईँहरूले याद गर्नु न, कहिलेकाहीँ दिलले एउटा कुरा भन्छ, मस्तिष्कले अर्कै कुरा भन्छ, मभित्र त तिन चारजना मान्छे छ जस्तो लाग्छ, मैभित्र म विभक्त छु, मैले अरूलाई कसरी मिलाउन सक्छु, ग्रेट। हो, त्यहाँबाट के थाहा पाइयो भने जब तपाईँ एप्रिसिएसन गर्नुहुन्छ नि, तपाईँले ग्रेटिच्युड गर्नुभयो भने मुटुको रिदम नै बदलिँदो रहेछ। तपाईँ सही सुन्दै हुनुहुन्छ, सही हेर्दै हुनुहुन्छ, हो, मुटुको धड्कन तपाईँको एप्रिसिएसनले बदल्दो रहेछ। तपाईँको श्रीमतीलाई तपाईँले मजाले आलिङ्गन गरिकन wow you are so beautiful भनिदिनुहोस् न, उहाँको मुटुको धड्कन नर्मल हुन्छ my dear friends. यो कुरा पत्ता लगाइसकेको छ। त्यहाँनिर के गरेको छ भने हार्टम्याथ इन्स्टिट्युसनको डिरेक्टरको छोरा मोबेल र ज्याक दुईजनाको एउटा कुकुर हुन्छ, एउटा डग हुन्छ, उनीहरूलाई एउटा टेस्ट गरेको हुन्छ एउटा इलेक्ट्रोडहरू जोडेर। जब त्यो मेबल जुन डग चाहिँ त्यहाँनिर भित्र आफ्नो भनौँ न ओनर प्रवेश गर्न साथ उसको धड्कन त्यहाँ नर्मल भएको थियो my dear friends. यति एक्साइटमेन्ट भएको कुकुरको है। त्यसपछि जब त्यो उसलाई टेक केयर गर्ने ओनर बाहिर निस्क्यो, उसको धड्कन फेरि बिग्रिन थाल्यो, जसलाई डिकोहेरेन्स भन्छ। यसको कुरा के हो भने एउटा डग जस्तो हामी जतिको चेतनशील होइन त्यस्तो प्राणीलाई पनि उसको टेक केयर गर्ने, उसलाई माया गर्ने व्यक्ति छिर्न साथ उसको हार्ट, फिजिकली हार्टको कुरा गर्दैछु my dear friends, यो इसिजी मेसिनबाट हेरिएको टेस्टको कुरा गर्दैछु भने आज हामीलाई धड्कनको समस्या होला, मेरो मुटु धेरै धड्किन्छ या कम धड्किन्छको समस्या होला, पल्पिटेसनको कुरा होला, कतै के हामीले एप्रिसिएसन नपाएर त होइन, यो सोच्न जरुरी छ। कतै तपाईँले एउटा एप्रिसिएसन दिएर कसैको धड्कनलाई नर्मल बनाउन सक्नुहुन्छ, यो त ठुलो करुणा हो my dear friends. एउटा घरमा श्रीमतीले श्रीमानलाई राम्रो नबुझिदिँदा, एउटा परिवारमा कन्सियस प्यारेन्टिङ नगरेको कारणले एउटा बच्चालाई अँगालो मारेर तिमीले राम्रो गर्यो भने एप्रिसिएसन गर्न नजान्दा, एक्नोलेज गर्न नजान्दा, थ्याङ्कफुल दिन नजान्दा, ग्रेटिच्युड गर्न नजान्दा सम्बन्धहरू तहस नहस भएको छ।
मान्छे रोगी बनेका छन्, दिनहीन बनेका छन्, मान्छेहरूको बर्बादै भएको छ। तर यदि हामीले एप्रिसिएट गऱ्यौँ भने, ग्रेटिच्युड गऱ्यौँ भने उसको धड्कन नै नर्मल हुन्छ भन्ने हार्टमाथ इन्स्टिट्युसनको यति ठुलो यो रिपोर्ट हो। यसबाट हामी के बुझ्न सक्छौँ भने परिवारप्रति हामी थ्याङ्कफुल भयौँ भने, तपाईँ आफ्नो कम्पनीमा स्टाफप्रति एप्रिसिएट गर्नुभयो भने, तपाईँले भेटिरहेको साथीहरूलाई एप्रिसिएट गर्नुभयो भने त्यो सबैभन्दा तपाईँले दिएको ठुलो उपहार हुन्छ। पैसा त्यति उपहार नहुन सक्छ, तपाईँले दिने समय उपहार नहुन सक्छ, तर तपाईँले बोल्ने एउटा बोली, त्यो बोली मन्त्र साबित हुन्छ, होइन? वेदका ऋचारमा यही त पढ्छौँ। शास्त्रले के भनेको छ मन्त्रको पावरको बारेमा? तर म भन्छु ओम नमः शिवाय मात्र मन्त्र होइन। मैले दिने हरेक भावहरू, हरेक मैले दिने एक्नोलेजमेन्टका शब्दहरू, मैले धाप मार्दा निस्किने हातका ऊर्जाहरू, त्यसले मान्छेलाई एस्युरेन्स मिल्छ। मैले याद गरिरहेको छु, मेरो सेन्टरमा कुनै बेला एकजना मान्छे, एउटा क्लाइन्ट एकदमै दुखी भएर आउनुभएको थियो, कुनै उहाँको एउटा फ्यामिली इस्युज थियो र त्यति बेला म आउनुभयो, मैले उहाँलाई अङ्कमाल गरेँ र उहाँलाई मैले धाप मारेँ, तपाईँ किन केही वरि नहुनु, सब ठिक हुन्छ, भगवान्ले सबै कुरा राम्रो हुन्छ। मैले उसलाई धाप मारेँ, राखेँ। करिब आधी घन्टापछि उहाँको फेस हेर्दाखेरि बिल्कुलै एकदमै ह्याप्पी थियो। कारण किन? किन मैले उहाँलाई एप्रिसिएट गरेँ, एक्नोलेज गरेँ, उहाँको कुरा सुनिदिएँ र मैले एउटा एस्युरेन्स दिएँ। थेरापीहरूको कुरा छोडिदिनुहोस्, ध्यानका कुराहरू छोडिदिनुहोस्, यति मात्र हामीले हरेक घरमा गर्न सक्यौँ भने त्यहाँनिर धेरै ठुलो स्वास्थ्य लाभ हुन सकिन्छ, नम्बर 1। र अन्तमा म के भन्छु भने ग्रेटिच्युड भनेको यो एउटा सोच्ने विषय होइन, मैले यहाँनिर भने जस्तो सोच्ने विषय होइन, यो त फिल गर्ने कुरा हो। यो तपाईँको हृदय चेतनाबाट निस्किने भाइब्रेसनका कुरा हो। म कसैलाई I love you भनेर मुखले भन्नु र मैले प्रेमका भित्रबाट रसहरू फाल्नु, अमृतहरू फाल्नु बिल्कुल फरक कुरा हो। कति ठाउँमा हामी मुखले बोल्छौँ नि I love you भनेर, तर प्रेम फिलै हुँदैन। कति ठाउँमा प्रेमका कुरा निकालेकै हुँदैन, तर त्यहाँ मात्र प्रेम फिल हुन्छ। किन? किनभने नि हामीले फिलिङ गर्ने कुराको औरा भाइब्रेसन बिल्कुल फरक छ। यो संसार नै निकोला टेस्लाले भने जस्तै भाइब्रेसनबाट बनेको छ, तरङ्गबाट बनेको छ। क्वान्टमले यही भन्छ होइन, म्याटरको सबैभन्दा सूक्ष्म चिज के हो त? यही तरङ्ग नै हो, भाइब्रेसन नै हो। त्यस कारणले प्रेमका भाइब्रेसनहरू फैलाउँ, करुणाका भाइब्रेसन फैलाउँ, ग्रेटिच्युडका भाइब्रेसन फैलाउँ, त्यो आफूलाई त राम्रो हुने नै भयो, हाम्रो कारणले सबैलाई राम्रो हुन्छ। यही एउटा नयाँ होइन युगको सुरुवात हामी किन गर्न सक्दैनौँ? ग्रेटिच्युडलाई लेखौँ, अनुसरण गरौँ, बच्चाहरूलाई सिकाउँ, परिवारलाई सिकाउँ र आफै अहोभावमय बनौँ र अरूलाई पनि अहोभावमय बनाऊँ। र यसले के गर्छ त भन्दाखेरि तपाईँले पाउन चाहेका हरेक खुसी, राम्रा कुराहरू, आध्यात्मिक उच्चता, समृद्धि सबै कुरा तपाईँको हातमा युनिभर्सले ल्याइदिन्छ। धन्यवाद।